विदेशीहरू त नेपाली जस्तो नहुने रहेछन् के, साह्रै लफडा गर्ने, कराउने, झगडा गर्ने, ए फ्रड टाइपका मात्रै देखियो। जे होस् नेपाली दाजुभाइ भनेका त साँच्चै मान्नै पर्छ यार, जहाँ जुन कुना गए पनि नेपाली दाजुभाइहरूलाई त मैले मिस गर्छु। अनि भारतीय लोकहरू अति खराब के, अति नराम्रा टाइपका लाग्यो मलाई है। मैले त्यही एक्सपिरियन्स गरेँ। होटलमा जाँदा पनि अलि होटलमा बस्दा पनि एकदम डोमिनेट टाइपको बिहेभ गर्ने। अब देश गरिब भएर नै होला मान्छेहरूले, इन्डियनहरूले हामीलाई त्यति वास्ता नगर्ने अथवा इन्फेरियर रूपमा बिहेभ गर्ने, राम्रो बिहेभ नगर्ने खालका देखेँ।
अरे पैसा ऐसा ही रखा जाता है क्या? तो नोट रखते हुए एकदम चूर करके नोट तो लगा के रखना चाहिए कैसे?
सब लोग यही से यही तरफ रखते हैं। हम नेपाल में यही से चलता है। ल धन्यवाद। हाँ, यो राति बिरानो ठाउँमा, परदेशी ठाउँमा मान्छेहरू नचिनेका, केही नथाहा पाएको, लगभग अलपत्र जस्तै परिरहेको स्थिति थियो कि राति 11-12 बजेसम्म पनि होटल हुने ठाउँ हुने आउन अप्ठ्यारो भयो। अनि होटल पनि कता कता हुने, कुनै नेपाली 7-8 हजार रुपियाँ भन्ने एक रातको 60 रुपियाँमा यो चस्मा ल्याइदिएँ मम्मीलाई। घर छोडेपछि बाहिर देशमा यात्रा गर्दा अलिकति अनुभूति त फरक छ, तर अलिकति अप्ठ्यारो, अलिकति गाह्रो गाह्रो टाइपको लाग्ने क्या। यात्रुहरू सुतेका छन्, कोही लाइन लागेका छन्, कोही दौड दौड गरिरहन्, कसैको ट्रेन छुट्यो होला, कोही दौडिरहन्। रेल आहा, यहीँनिर रेलको लिक हो। त्यो स्थिति, त्यो ट्रेन कहाँ जाने रहेछ भाइ साहब? त्यो ट्रेन किधर जा रहा है? हाँ?
वो वाला
हाँ।
मालूम है, बिहार है।
बिहार
मालूम नहीं कहाँ पे जा रहा।
बनारसको लागि ट्रेन त्यो त्यही हो त नि? कति बजी जान्छ? टाइम 4:15।
4:15 बजे।
ओ
कति बज्यो अहिले?
सो हामी त्यता जानुपर्ने फ्लाइओभरबाट जाउँ।
टिकट घर वहाँ पे टिकट लेते हैं।
नेपाल जानुभएको छ तपाईँ?
आपकी भाषा मुझे समझ में नहीं।
नेपाल गया है तुम?
नहीं, मैं नेपाल के भी नहीं गया।
कैसा लगता है नेपाली पिपल?
बढ़िया है, ठीक है, मैंने देखा ही नहीं कभी।
हाँ।
जाम त काटौँ टिकट।
ल तारादेवी, भारतमा स्वागत छ यहाँलाई।
ल धन्यवाद।
कस्तो भइरहेछ अनुभव?
रमाइलो लागिरहेछ।
सरकारी बसमा बस्दाको अनुभव?
अनुभव यहाँ टिकट सिस्टम हुँदो रहेछ, देखियो टिकट काट्दा रहेछन्। हाम्रो जमानामा हामी सानो बच्चा हुँदा 3-4 क्लासमा पढ्दा हाम्रो नेपालमा पनि टिकट सिस्टम हुन्थ्यो घोराई तुलसीपुरको। अहिले यहाँ देखियो टिकट सिस्टम।
अघि नै त पुरा लफडा पऱ्यो होइन, त्यहाँ तानातान बसमै गाह्रो हुँदो रहेछ नि यहाँ। अब सरकारी बस पनि हामीले बल्ल बल्ल कसैले भनेर मात्र थाहा पायौँ होइन।
हो हो हो, एकदम।
कस्तो लाग्यो त्यो अघिनको अनुभव?
जसले पनि अब आफ्नो आफ्नो बढाउने त हो, आफ्नो ट्याक्सीमा जाऊँ भने अनि महँगो खान पाइयो।
अब नेपाल छोडेर नयाँ देश आइरहँदाखेरि नयाँ मानिसहरूसँग बसमा बस्दा कस्तो हुँदो रहेछ नि?
ए रमाइलो लागिरहेछ। म त हिन्दी नजानेपछि चौधरी पनि बोलिदिन्छु,
कसरी?
ऐसा है उैसा है भनेर।
हिन्दी जान्नुहुन्न तपाईँले?
अलिअलि त आउँछ।
ल हाम्रो गुरुजीले गाडी चलाइरहनु भएको छ, खुसी लागिरहेछ। ल ल है साथीहरू हेर्नुहोस् ल, भारतको प्रत्येक गल्ली प्रत्येक बाटोको यात्रा मैले तपाईँलाई तय गर्नेछु, देखाउनेछु। हाम्रो भिडियो पुरा हेर्नुहोला। ल भारत देश कस्तो रहेछ त, हामीले देखेको र बुझेको भारत के साँच्चीकै फरक छ त?
जाइए।
नेपालीहरू कस्तो लाग्यो तपाईँलाई काठमाडौँ जाँदा?
अभी अभी उतना उधर नहीं गए हम।
नेपाली कैसा है? नेपाली लोग,
नहीं, नेपाल बहुत अच्छा है, बहुत बढ़िया है।
नेपाली लोग
नेपाली लोग भी अच्छे हैं। नहीं, वहाँ तो नियम बहुत अच्छा, मतलब बढ़िया रहता है। यहाँ नहीं, यूपी की तरह नहीं रहता, चाहे यहाँ फेंक दो।
आप स्टुडेन्ट है? स्टुडेन्ट हो तपाईँ?
स्टूडेंट।
कतिमा पढ्ने? कतिमा पढ्नुहुन्छ?
BTC teacher.
Teacher? ओ ल है साथीहरू, निकै नै एक्साइटेड भएको छु म भारतमा यात्रा गर्दाखेरि। इन्क्रेडिबल इन्डिया साँच्चीकै इन्क्रेडिबल छ जस्तो लागिरहेछ। ल है भाइ साहबले त यहाँ ठेला गाडा गुडाउँदै हुनुहुन्छ, कागज बोतल ल पिपलको रुख सडकमै पिपलको रुख सफा गर्दै हुनुहुन्छ हाम्रा एक दाजुले। पिपलको रुखलाई पनि यहाँ मान्ने गर्छन्, भगवानको स्वरूपको रूपमा पिपललाई पनि पूजा गरिन्छ भारतमा। सांस्कृतिक र धार्मिक रूपमा नेपाल र भारतबीच निकै नै परापूर्वकालदेखि सम्बन्ध कायम भएको छ। त्यसैले भारत आउँदाखेरि एक किसिमको हिन्दुत्वको महसुस हुन्छ। ल काठमाडौँको शीतलबाट भारतको गोरखपुर आउँदाखेरि निकै नै पोल्ने गर्मीले स्वागत गरेको छ। यहाँको टेम्परेचर लगभग 35 देखि 40 डिग्री सेल्सियसको बिचमा रहेकोले निकै नै अप्ठ्यारो महसुस, निकै नै पोलेको छ। आगोको रापले पोले चाहिँ गाह्रो भइरहेछ यति बेला। तर पनि यात्रा कष्टकर भए पनि यात्रालाई इन्जोय गर्नुपर्छ भन्ने मान्यता राखेको छु। ल यहाँ हाम्री दिदी बहिनीहरू त चढ्नै सक्दैनन्। ल यहाँ सुतिरहेछन् हाम्रो कान्छा बा। ल है, ल यो यात्रा तपाईँले साथ दिनुहोला, भिडियो लाइक गरेर, सेयर गरेर, सब्सक्राइब गरेर। हाम्रो यात्राको दोस्रो दिन काठमाडौँ पछि सिधै भारतमा आइपुग्यौँ। काठमाडौँको यात्रा टोइलेट खोज्यौँ, टोइलेटै भेटाएको छैन अहिलेसम्म। पिसाब लागिसक्यो। गोरखपुरको रेलवे ट्र्याकको सामनेमा म हिँडिरहेको छु र टोइलेटै भेटाएको छैन। पिसाब लगाएर हैरान परिसक्यो, के गर्ने होला। Excuse me sir, where is toilet, can you tell me? ल है, पुलिसले पनि यहाँ टोइलेट थाहा पाएको छैन, गाह्रो पो भयो त। सर टोइलेट कहाँ भन्दा पनि भन्दैन यार। भारतमा त अलपत्रै परेर त हौ, रेलवे ट्र्याकमा अलपत्रै पर्ने स्थिति भयो। Excuse me ma'am, where is toilet? Toilet, toilet, waiting hall. ल है, एउटा पुलिसले त वेटिङ हलमा, ओ वेटिङ हलमा यहाँ छ है टोइलेट। ल पेसेन्जर वेट गरेर यस्तो छ है। टोइलेट त भारतीय रेलवेको टोइलेट त जे होस् राम्रो रहेछ। ल साथीहरू, इन्डियन रेलवेको टोइलेट त्यति फोहोर भन्न मिल्दैन, सफै छ, सफै रहेछ, खुसी लाग्यो। यो टोइलेट सर्भिस चाहिँ राम्रै हो है यहाँको। नमस्कार मेरा नेपाली साथीहरू, गुड मर्निङ फ्रम बनारस। हिजो राति 11 बजेतिर ट्रेनको यात्रा सम्पन्न भएर राति बनारसमा आइपुग्यो। राति बिरानो ठाउँमा, परदेशी ठाउँमा मान्छेहरू नचिनेका, केही नथाहा पाएको, लगभग अलपत्र जस्तै परिरहेको स्थिति थियो कि। राति 11-12 बजेसम्म पनि होटल हुने ठाउँ हुने आउन अप्ठ्यारो भयो। अनि होटल पनि कता कता हुने, कुनै नेपाली 7-8 हजार रुपियाँ भन्ने एक रातको होटल पनि महँगो लाग्यो। अनि बल्ल बल्ल 1500 हारू 1500 तिरेर होटलमा बस्यो। होटल पनि कति महँगो हो, नेपालमा त लगभग नर्मल डिलक्स रुमलाई 700-800मा आइहाल्छ, यहाँ त भारू नै 1500 रुपियाँ तिर्नुपर्छ। अनि त्यही भएर लेन्थ अफ स्टे पनि घटाउनु पर्ने स्थिति देखेँ मैले।
बबै नदी
उहाँ बनारसकोमा पनि यही नदी हो, त्यो त्यही धाम भने त्यही त हो नि, घाट भने त्यही हो घाट,
होइन, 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 बनारस, त्यही हो, बनारस त अर्को हो। बनारस त यमुना नदी आएछ।
गङ्गा नदी
यो त गङ्गा, यो त सरयु दाङबाट बगिरहेको नदी हो।
नेपालबाट बग्ने नदी त हो नि।
सब नेपालका नदी हुन्।
अनि नेपालले के अरे उहाँ बाँध नलाउने हो भने त यहाँ त सबै डुबानमा पर्छ नि त होइन? त्यही त उहाँ बाँध लगाएर नेपाल डुबानमा पर्छ।
हुने।
सब नेपालका।
अनि नेपालले के अरे उहाँ बाँध नलाउने हो भने त यहाँ त सबै डुबानमा पर्छ नि त, होइन? त्यही त उहाँ बाँध लगाएर नेपाल डुबानमा पर्छ। साथीहरू, आज म तपाईलाई नेपालको सधियार देश भारतमा लग्दैछु। यहाँका मानिस कस्ता रहेछन् त आज म तपाईहरूलाई देखाउनेछु। रेलवे स्टेसनदेखि सडकमा भेटिएका मानिसहरूसँग कुरा गरेको छु।
नेपाल जाता हूँ कभी कभी, अगर सवारी मिल गया, मैंने जैसे हाथ टूटा है, गोड़ टूटा है, उसको बैठाया।
नेपालको बारेमा के सोच्दा रहेछन् त यहाँका मानिसहरू? और कुछ संदेश है तुमको नेपाल के दाजुभाइ के लिए?
मेरे नेपाल के मेरे भाई बहन लोगों को मैं बोलना चाहूँगा, मैं आप लोगों को बहुत प्यार करता हूँ। मैं आपका भाई हूँ, मेरा नाम नोएल है, मैं इंडिया से हूँ। मैं अभी थोड़े दिन पहले नेपाल में था, मुझे आप लोगों का बहुत सारा प्यार मिला। मैं फिर से आऊँगा नेपाल और आप लोगों से मैं मिलूँगा। और ये भाईचारा जो है ये बना रहना चाहिए। पॉलिटिकल देखो, लोग अपने फ़ायदे के लिए कुछ नेगेटिव बातें करते हैं, लेकिन आम पब्लिक को इन चीज़ों में नहीं फंसना चाहिए। देश में शांति बना के रखना चाहिए, प्यार मोहब्बत से रहना चाहिए और जो भी सिचुएसन है उसको एग्रेसन से डील नहीं करना है, उसको प्यार मोहब्बत से ही सॉल्व करना है।
आउनुहोस्, मसँगै तपाई पनि यो यात्रामा अघि बढौँ। मेरो भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस्। हेलो भाइ साहब, कहाँ से?
वाराणसी।
वाराणसी।
हाँ, काशी विश्वनाथ।
हम बनारस से आए।
आप भी बनारस?
नहीं, हम नेपाल से। नेपाल जानता है?
हाँ, नेपाल जानते हैं।
नेपाल लोग कैसा है?
रिलैक्स करने के बाद
अरे गुड भाइ साहब, गुड।
इधर बैठाने जा रहे हैं, ज्यादा बैक और बैक न करिए, समझ में आया? दिमाग खराब मत करो। हम बैठे तो कुर्सी बैठे हैं बिल्कुल। इधर बैठा ले हम। आप इधर बैठो, बैठा जाके। तो चिल्ला काहे रहे हो तुम?
र साथीहरू, यति बेला म गोरखपुर ट्रेन स्टेसनमा छु र यो गतिविधि तपाईँले हेर्न सक्नुहुन्छ। पृष्ठभूमिमा प्यासेन्जरहरूको सङ्ख्या निकै नै धेरै छ र सबै लाइन लागेका छन्, कोही दौडधुप गरिरहेका छन्, कोही कतै कुरिरहेका छन्। अवस्था निकै नै क्याओस छ, एकदमै लथालिङ्ग भताभुङ्ग जस्तो देखिन्छ र यहाँ प्यासेन्जरहरू धेरै धेरै सङ्ख्यामा छन्, कोही वेट गरिरहेछन्। हामी पनि बनारसको लागि यात्रा तय गर्दैछौँ र भर्खरै 1 बजे आइपुग्यौँ यहाँ। नेपाली टाइम 1 बज्यो, भारतीय टाइम 1 बजे 12 बजेर 52 मिनट मात्र गएको छ र 4 बजेको लागि मात्र ट्रेनको टिकट छ हाम्रो। भनेपछि 3 घन्टा के गरी वेट गर्ने हो, निकै नै गाह्रो परिरहेछ। अब हेरौँ के हुन्छ, 3 घन्टा वेट गर्नै पर्ने भयो।
कितने बजे आएगा ट्रेन?
ट्रेन कहाँ जाने हो तपाईँ?
हिसार जाने का।
वा?
हिसार।
कुन स्टेट? युपीमै हो?
नहीं, पूरा आखिरी स्टेशन हिसार का।
मालूम नहीं, हम भी बनारस जाने। बनारस कितना टाइम है यहाँदेखि ट्रेनमा कति टाइम लाग्छ?
ये तो ट्रेन तो 4 बजे।
4 बजेको छ? 4 बजेभन्दा अगाडिको नहीं है?
4 बजे है।
4 बजेभन्दा अगाडि नहीं है?
मालूम नहीं और है।
ए, कितना टाइम लागेगा यहाँ गोरखपुरदेखि बनारस कति टाइम ट्रेनमा? हम नेपाल से। नेपाल मालूम है? तुम गए नेपाल? कैसा है नेपाल लोग?
बढ़िया है।
हाँ, ल खुसी लगे।
यो नचिनेको ठाउँमा यो रेलवे स्टेसनमा बस्दा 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 बाहिर बसेर अहिले रेलभित्र आइएको छ यात्रा। साह्रै नमजा लाग्यो रेल यो वेट गर्न। 4 बजे छ, अझै 1 घन्टा छ। रमाइलो पनि लाग्छ, एकातिरबाट बस्दा मिच्छट लाग्छ। 4 घन्टा वेट गर्नु पर्यो। बस जस्तो सुई सुई जाने भए पो हुन्थ्यो, ट्रेन त घन्टौँ कुर्न पर्ने रहेछ। ट्रेनको यात्रा कहिले पनि गरेको छैन, अब आज कस्तो हुन्छ हेरौँ।
ल साथीहरू, ट्रेनले आफ्नो यात्रा तय गरिसक्यो। गोरखपुरबाट बनारसको यात्रा हामीले पनि तय गरिरहेछौँ। ट्रेनमा पहिलो पटक औपचारिक रूपमा बसियो। 4 घन्टाको अनवरत प्रतीक्षापछि बल्ल ट्रेनले आफ्नो गति लियो। भारतमा भारतीय रेलवे सेवाले हरेक दिन 2.5 करोडभन्दा बढी मानिसहरूलाई आफ्नो स्थानमा पुर्याउँछ। अस्ट्रेलियाको जनसङ्ख्या लगभग 2.5 करोड जति छ। त्यत्तिकै तुलनामा प्रत्येक दिन भारतीय रेल सेवा प्रयोग गर्ने इन्डियामा हुन्छन् मानिसहरू। Finally our train departed. है, यस्तो छ गतिविधि। I'm feeling super excited. Hello. ल, विश्वकै चौथो ठुलो रेलवे नेटवर्कको सञ्जाल भएको देश हो भारत।
वही घर है आपका? काठमाडौँ घर है। काठमाडौँ दर्शन के लिए आ रहे हैं।
पहली बार आ रहे हैं, पहली बार।
अयोध्या तो जा रही है, वहाँ बनारस नहीं जाए। हम हिंदी बोलना नहीं आता है।
अयोध्या से आ रही हैं का? अयोध्या होकर के आ रही हैं?
हम उधर से दिल्ली जाए, दिल्ली से अनि
दिल्ली से अयोध्या आई हैं, अयोध्या से इधर आ रही हैं।
बनारस से, बनारस।
हाँ, तो उस रोड से भी तो चली गई होती बनारस।
ये काठमांडू आई है, काठमांडू घर है इनका, फिर वहाँ से चली हैं दिल्ली गई, फिर वहाँ से फिर ट्रेन बनारस जाएंगे, अब फिर बनारस।
तो रही का अयोध्या भी जाना था, अयोध्या रास्ते में ही है।